भारतको भूमि नेपालले मिचेको छ भन्ने प्रधानमन्त्रीको भनाइ आज आइसकेपछि नयाँ नयाँ कित्ताहरूबाट बहसको सुरुवात भएको छ। नमस्कार, म विकास भूषाल। प्रधानमन्त्री बालेन्द्र शाहले आज रोस्टमबाट प्रतिपक्षीहरूको जवाफ दिने क्रममा नेपालले भारतको भूमिहरू पनि विभिन्न ठाउँमा मिचेको छ भन्ने खबर आफूलाई प्राप्त भएको छ भन्ने जुन आशयले उहाँले अभिव्यक्ति दिनुभयो, यो सँगै दुई ध्रुवमा कित्ता काट भएर बहस सुरु भएको छ। मलाई लाग्छ मूलत बालेन शाहको यो केसमा इन्टेन्सनल्ली उहाँको कुनै गल्ती नहोला, यद्यपि यसले राष्ट्रियताको सवालमा, जमिनको सवालमा र यो सीमा क्षेत्रको विषयमा बहुत ठुलो गम्भीर दूरगामी असर गर्छ। प्रधानमन्त्री जस्तो सिटमा बसेको, राष्ट्र प्रमुख जस्तो सिटमा बसेको व्यक्ति र राष्ट्र प्रमुख जस्तो व्यक्तिले, कार्यकारी प्रमुख जस्तो व्यक्तिले आफ्नै देशले अरू देशको सिमाना मिच्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई कदापि पनि सरासर हामीले ठिक मान्न सकिँदैन, यो ठिक होइन। सारा नेपालीहरू यो बीचमा राजसभाका कार्यकर्ताहरू, बालेन शाहका समर्थकहरू, उहाँको राम्रो कामको हामीले पनि समर्थन गरेको, यो सबै कुरामा हामीले उहाँलाई सपोर्ट गरियो। यद्यपि यो राष्ट्रियताको सवाल छ, यो सवालमा कोही पनि दुई ध्रुवमा बाँडिनु हुँदैन। बालेन शाहले होला उहाँको इन्टेन्सनली नभए पनि उहाँको मुखबाट बन्दुकबाट फुत्किएको गोली, मुखबाट निक्लिएको बोली भन्छन्, त्यस्तै गरेर बालेन शाहले जुन अभिव्यक्ति दिनुभयो यो यसको पक्षमा नलाग्नु होला। यहाँ कतिपयले ल नेपालले पनि मिचेको भनेर फेरि पुराना न्युजहरू, भारतीय मिडियाका न्युजहरू सेयर गर्न थालेको पनि देखियो सामाजिक सञ्जालमा। यो गलत छ। नेपाल भारतीय अहिले राजनीतिक विश्लेषक एसटी मुनिले प्रधानमन्त्रीलाई बधाई दिएका छन्। ल हेर्नुहोस् है, अब नेपालले कुन आधारमा आफ्नो सीमा क्षेत्र लिपुलेख, लिम्पियाधुरा, कालापानीमा सीमा मिच्यो भनेर अब कुन आधारमा बोल्ने? राष्ट्र प्रमुखले नै उल्टो नेपालले मिच्यो भनेको छ। र सीमाविदहरूको भनाइअनुसार नेपालले कहीँ पनि कुनै पनि ठाउँमा सीमा मिच्यो भन्ने आवाजहरू आएको छैन। यो सीमा सम्बन्धी समस्या नेपाल भारतको मात्रै होइन, भारतका अन्य छिमेकी देशहरूसँग पनि छ। यो हिसाबले लिपुलेख लिम्पियाधुरा छोड्न खोजेको हो या के हो थाहा भएन। प्रधानमन्त्री अलिकति जिम्मेवार बन्न पर्यो। खास अब उहाँको इन्टेन्सनल्ली होइन भने माफी माग्दा पनि हुन्छ, किनकि राष्ट्रियताको सवाल छ। यो कुनै व्यक्ति होइन, केही होइन, संस्था हो। प्रधानमन्त्री भनेको एउटा प्रमुख पद हो। यो हिसाबले गर्दा उहाँले माफी माग्दा पनि हुन्छ, संसदको रेकर्डबाट हटाउँदा पनि हुन्छ। र अलिकति बोल्ने बेलामा अध्ययन विचार गरेर आगामी दिनहरूमा संसदमा प्रस्तुत हुन पनि प्रधानमन्त्री बालेन शाह।